द कामना टक्सको सिजन 3 को स्पेसल एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हाल म युएसए को आर्कान्सा स्टेट युनिभर्सिटीको कलेज अफ एग्रिकल्चरमा ग्रेजुएट स्टुडेन्ट। म अहिले ग्रेजुएट असिस्टेन्टको रूपमा पनि कार्यरत भएर आर्कान्सा स्टेट युनिभर्सिटीमा डाक्टर जन नलिनको अन्डरमा काम गर्दैछु। सपनाको देशमा सपनाको कुरा गर्न अनि सपना पुरा गर्न निकै नै कसरत गर्नुपर्ने रहेछ। कामना टक्सको सिजन 1मा पनि हामीलाई जति सपना देख्न सजिलो भएको थियो, त्यसलाई पुरा गर्न पक्कै पनि निकै कसरत गर्नु परेको थियो। म अनि मेरो एउटा साथी उत्सव चिमरिया, उसले मलाई द कामना टक्सको यात्रामा सिजन 2 सम्म एकदमै धेरै साथ अनि हौसला दियो। कामना टक्स सिजन 1 को पहिलो श्रृङ्खला जुन चाहिँ हामीले एउटा मिडिया हाउसमा गएर रेकर्डिङ गरेका थियौँ, साथी अनि साथीको गफबाट मलाई यस्तो पनि गर्न मन लाग्छ भनेर सुरु भएको द कामना टक्सको यात्रा हामीले अन्त्य गर्दाखेरि सिजन 2मा मिडिया हाउसबाट टेलिभिजनको यात्रासम्ममा लगेर टुङ्गाएका थियौँ। तर द कामना टक्सको यात्रा त्यहाँसम्म मात्र होइन, ग्लोबल्ली पनि लिएर जानुपर्छ भनेको कारणले गर्दाखेरि आज हामीले द कामना टक्सको सिजन 3 को सपना देख्न खोजेका छौँ। सायद यो सपनालाई यहाँहरू सम्पूर्णले साथ दिनुहुनेछ। हुन त म मिडिया पर्सनालिटी होइन, कृषि विद्यार्थी भएकै कारण पनि सञ्चार माध्यममा कृषिलाई यसरी पनि जोड्न सकिन्छ भनेर जहिले पनि एउटा सपना देखि नै रहन्थेँ। अनि जान अन्जानबाट सुरु भएको द कामना टक्सको हरेक श्रृङ्खला हिट एन्ड ट्रायल मात्रै हुँदै गएको थियो। फर्स्टको सुरुको श्रृङ्खलामा हामीले डाक्टर रोशन बाबु ओझा यानि कि माटो वैज्ञानिकलाई बोलाएका थियौँ। उहाँले दिनुभएको त्यो अन्तर्वार्ता धेरैजनाले एकदम धेरै रुचाउनु भएको थियो। त्यो अन्तर्वार्ता हामीले एउटा मिडिया हाउसमा गएर खिचेका थियौँ। साना साना कुराहरू पनि साथीकोबाट जोडजाम गरेर बनाएको त्यो एपिसोड अहिले पनि सम्झँदा निकै रमाइलो लाग्छ। त्यसपछि अर्को एपिसोड गर्न हामीले निकै कसरत गर्नु पर्यो। एउटा सानो कोठामा एकदमै लिमिटेड अनि सीमित सामग्रीहरूमा हामीले बिस्तारै बिस्तारै अन्डाका खोस्टाहरू आफ्नो बेडसिटमा तन्नामा जोडेर हामीले त्यसरी सेकेन्ड श्रृङ्खला खिच्यौँ। त्यसपछि थर्ड श्रृङ्खलामा हामीले अझ धेरै कसरत गर्नु पर्यो। हामीसँग राम्रो क्यामेरा थिएन, मेमोरी कार्ड थिएन, स्ट्यान्ड थिएन, धेरै चिजहरूको बावजुद पनि हामीले तेस्रो श्रृङ्खला पनि खिच्न सफल भयौँ। सिजन 1लाई हामीले पाँचौँ श्रृङ्खलामा लगेर बिट मार्यौँ। त्यसपछि व्यस्तताको कारणले गर्दा हामी हजुरहरूमाझ 5 देखि 7 महिना हराउन पुग्यौँ। त्यसपछि सुरु भयो कामना टक्सको सिजन 2 को यात्रा। हामी हराएको कारणले गर्दा यहाँहरू सम्पूर्ण धेरैजनाले मलाई मेसेज पठाइरहनुहुन्थ्यो, दिदी कता हराउनु भयो, कामना कता हरायो, तिम्रो त्यो प्रोग्राम आजकल आउँदैन, गर्न छोड्यौ कि क्या हो। हुन त भ्युजहरू 500 देखि 600, 700 देखि 800, सायद मुस्किलले नै 1000 भ्युज पुगेको होला हाम्रो कुनै पनि भिडियोमा। सायद मुस्किलले नै हजारौँ सब्सक्राइबर्सहरू हामीले जम्मा गरेका होलाौँ। तर पनि हामीले निरन्तर अगाडि बढिरह्यौँ। हुन कति ठाउँमा रोकियौँ पनि होला। हुन त मेरा व्यस्तताको कारणले गर्दाखेरि यहाँहरूलाई कतिजना अरू पनि मान्छेहरू ल्याइदिए हुन्थ्यो अथवा आफै पनि गेस्ट बनेर जान पाए हुन्थ्यो भन्ने लागेको होला। तर पनि हामीले यात्रालाई अगाडि बढ्नको लागि एकदम धेरै कसरत गरिरह्यौँ। कामना टक्सको सिजन 2 भने केही अलिकति विशेष रह्यो। सायद हामीले धेरै कुरामा अलिकति परिवर्तित पनि गर्यौँ। स्टुडियोदेखि लिएर धेरै चिजहरू आफ्ना पनि थिए, साथी त आफ्नै नै थियो, उत्सवलाई त कहाँ बिर्सिन मिल्यो र। त्यसपछि अरू साथीहरू पनि जोडिँदै जानुभयो। क्यानाडा नेपालको सम्पूर्ण परिवारलाई यही भिडियो मार्फत धन्यवाद दिन चाहन्छु। त्यसपछि क्यानाडा नेपालमा पनि हामीले 5-7वटा एपिसोड खिचिसकेपछि हामीलाई अलिकति ठुलो क्यानभासमा खेल्न मन लाग्यो। त्यसपछि हामी गयौँ बागमती टेलिभिजन। एकजना प्राइम टाइम्स टेलिभिजनको सरले हामीलाई बागमती टेलिभिजनमा भिडियो खिच्नको लागि रिफर गरिदिनु भएको थियो। हामीले टाइम स्लट किनेर नै एफएओसँग सहकार्य गरेर त्यो टेलिभिजनमा एउटा प्रोग्राम बनाउन खोज्यौँ, बनायौँ पनि, जुन पब्लिस पनि भयो। हामीले 5-7वटा एपिसोड बागमती टेलिभिजनमा पनि खिच्यौँ, जुन एकदमै सम्झन लायक थियो। एउटा सानो कोठाबाट आइफोन मोबाइल, एउटा सानो, त्यो पनि साथीको आइफोनले खिचेको भिडियोको कारणले हामी अहिले जहाँ पनि पुगिरहेका छौँ त्यो एकदमै हामीलाई गर्व गर्न लायकको कुरा छ। र आज म अहिले उच्च शिक्षा अध्ययनको लागि युएसएमा छु। युएसएमा भए पनि द कामना टक्स कता हरायो भनेर यहाँहरूले खोजी गरिरहनु हुँदाखेरि एकदमै खुसी लाग्छ। हुन त मसँग मेरो उत्सव भन्ने साथी छैन, तर मैले अरू धेरै साथीहरू पाएको छु। हामीलाई अहिले क्यामेरामा मनिषा दिदीले साथ दिनुभएको छ। हामी टक्सको सिजन 1मा हामीले 5वटा एपिसोड खिच्यौँ भने सिजन 2मा हामीले 14वटा एपिसोड खिचिसकेका थियौँ। म आइसकेपछि एफएओसँगको सहकार्यमा द कामना टक्सको विशेष श्रृङ्खलामा एउटा एपिसोड निकिता न्यौपानेले पनि गर्नुभएको थियो। उहाँ पनि द कामना टक्सको सिजन 1 र सिजन 2 को एकजना अभिभावकको रूपमा द कामना टक्सलाई क्यारी गरिरहनु भएको थियो। तर आज यो ठाउँमा मसँग निकिता न्यौपाने पनि हुनुहुन्न। द कामना टक्सको सिजन 3 को एपिसोडमा हामीले के गर्दैछौँ त? त्यसो भए हामीले द कामना टक सिजन 3 को एपिसोडको लागि जो पनि विद्यार्थीहरू युएसएमा उच्च शिक्षा अध्ययन, त्यो पनि कृषि संकायको गर्दै हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। जुन सपना हामीले हाम्रो देशमा देखेर आएका थियौँ, त्यो सपना के हामी सबैजनाले हासिल गरिरहेका छौँ त? या हामीलाई कति किसिमको चुनौतीहरू आइराखेको छ? अन्तर्राष्ट्रिय विद्यार्थी भएकै कारणले गर्दा कतिवटा समस्यासँग जुधिरहेका छौँ त हामी? हामीले देखेको कृषिको सपना त्यहाँ कस्तो थियो र यहाँ कस्तो पायौँ? त्यहाँ हामीले के कुरा सिक्न आएका थियौँ र हामीले यहाँ के सिकिरहेका छौँ? द कामना टक्सको सिजन 3 को हरेक एपिसोडहरू विद्यार्थीहरू, प्रोफेसरहरू र कृषि जति पनि उद्यमीहरू छ तिनीहरूलाई केन्द्रित गरेर बनाइनेछ। द कामना टक्सको सिजन 3 को एपिसोड सबैजसो अङ्ग्रेजी भाषामा हुनेछ। यहाँहरूलाई असुविधाप्रति हामी क्षमा याचना गर्दछौँ। तर अङ्ग्रेजीमा गर्ने भएकै कारणले गर्दा नेपाली भाषालाई बिर्सिएको भने होइन। पक्कै पनि द कामना टक्सको 1 र 2 एपिसोडमा हामीले नेपालका विभिन्न कृषि उद्यमीहरू, कृषि विद्यार्थीहरू, कृषि प्रोफेसरहरू, कृषि वैज्ञानिकहरूलाई एउटा जोड्ने पुल बनेका थियौँ। द कामना टक सिजन 3 विश्वलाई जोड्ने एउटा पुल बनोस्। कृषिमा, एग्रिकल्चरमा जतिजना पनि लागिरहनु भएको छ, हाम्रो एउटै चाहना छ, सबैजनालाई एउटै घरभित्र लिएर आउने। कृषिको हजारौँ डिसिप्लिन्सहरू छन्। कसैलाई हर्टिकल्चर मन पर्ला, कसैलाई एग्रोनोमी मन पर्ला, कसैलाई सोइल साइन्स मन पर्ला, कसैलाई डिजिटल एग्रिकल्चर मन पर्ला, कसैलाई कृषि एजुकेसन मन पर्ला, एग्रिकल्चर एजुकेसन पनि भन्छ त्यसलाई। कृषि एक्सटेन्सनको छुट्टै पाटाहरू छन्। जति जति जे जे डिसिप्लिन भए पनि कृषिमा कृषि गर्ने भनेपछि, कृषि भनेपछि एउटै हाँगा अन्तर्गत पर्छ, एउटै बोट मुनि पर्छ। द कामना टक्सको सिजन 3 को नयाँ एपिसोडमा यहाँहरूले मलाई पक्कै पनि नयाँ ढङ्गबाट देख्नुहुनेछ। द कामना टक्स कसरी, कहाँबाट, के कारणले, कताबाट के गर्न खोजिरहेका छौँ भन्ने हजुरहरूलाई पक्कै पनि धेरै किसिमको दिमागमा प्रश्नहरू आइराखेको होला। तर द कामना टक्सको हामीले कन्सेप्ट, स्क्रिप्ट सबै चिजहरू हजुरहरूलाई क्लियर गर्नेछौँ। हामीले कुन कन्सेप्टबाट अगाडि बढ्नेछौँ, कसलाई टार्गेट गर्नेछौँ भनेर यो पालि हामी अझ बढी क्लियर भएका छौँ। हामीले बाटो पत्ता लगाएका छौँ। हामी कसरी जाँदैछौँ भनेर त हामीले पक्कै पनि हजुरहरूलाई रोड म्याप दिने नै छौँ।
कुन भाषामा हुनेछ भन्दाखेरि हजुरहरूले थाहा पाइसक्नुभयो, अङ्ग्रेजी भाषामा हुनेछ। हामीले हजुरहरू सबैजनालाई लामो लामो भिडियो हेर्दा त पक्कै पनि बोरिङ हुन्छ होला, त्यसैले भिडियोको लेन्थ पनि कट गरेर 3 देखि 5 मिनट अथवा 7 मिनटको बनाउने कोसिसमा रहनेछौँ। यहाँहरू सम्पूर्णले the Kamana talk सिजन 1 र 2 लाई दिनुभएको मायाप्रति हामी धेरै धेरै आभारी छौँ। द कामना टक्सको सिजन 3 यानि कि agriculture beyond borders of Nepal भनेर हामीले यो सिजनलाई नाम दिएका छौँ। यो सिजनको सबै भागहरू एकदमै धेरै विशेष हुनेछन्। विशेष यो अर्थमा पनि हुनेछ कि यहाँहरू सम्पूर्णको लागि हामीले एउटै समावेशीकरण गरेर च्यालेन्जेस साथसाथै सल्युसन्स पनि लिएर आउनेछौँ। यहाँहरूले आजको दिनसम्म द कामना टक्सलाई दिनुभएको मायाप्रति धेरै धेरै आभार व्यक्त गर्दै द कामना टक्सको अर्को श्रृङ्खलालाई प्रतीक्षा गर्नुहोस् भन्दै आजको प्रस्तोता म कामना काफले आफ्नै अफिसबाट बिदा चाहन्छु। धन्यवाद।